पक्षबाट हाम्रो पहिलोहरू कहिले पनि पछि सर्न नपरोस्, सधैँ हामी दीप प्रज्वलन गरिरहेका छौँ। र प्रिय दर्शकवृन्द, अबको केही क्षणमा नै आजको हाम्रो पहिलो म्याच फिकल नेपाल प्लेइङ सेभेन बनाम कालिम्पोङ फुटबल स्पोर्ट्स एसोसिएसन माझ हुन गइरहेको छ। सबै अतिथिगण महोदय, यहाँहरूलाई म दीप प्रज्वलनको निम्ति आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। सधैँ हामीलाई परिरहोस् सम्झेर उहाँहरूको प्रेरणाको निम्ति हामी उहाँहरूलाई सम्मान जनाउन चाहन्छौँ। यस्तै प्रकारले आजका हाम्रा विशिष्ट अतिथि ज्ञानेन्द्र र यसरी नै उपस्थित हाम्रा वृद्ध आमा, यसरी नै उपस्थित अतिथि वीरबहादुर सुब्बाज्यूको बाहुला प्रदान गरिदिने म अनुरोध गर्दछु।
फुटबॉल ग्राउंड में मुझे जो निमंत्रित किया गया है, यहाँ पर उपस्थित होके बहुत ही अच्छा लग रहा है। I am feel privileged and मैं कमेटी जो ये कंडक्ट कर रहा है इन लोगों का ये नोबल कॉज और एक गेम के लिए उन लोगों को भी कॉन्ग्रेचुलेट करता हूँ और आशा रखता हूँ कि ये गेम और भी बहुत अच्छा होगा डे बाय डे। और स्पोर्ट्स के बारे में एक ही बोलूँगा कि फुटबॉल एक ऐसा गेम है, सबको पार्टिसिपेट करना चाहिए ये गेम में, क्योंकि इसमें क्या होता है ना, हमारा हेल्थ का भी बहुत बढ़िया इसमें एक्सरसाइज भी हो जाता है। तो आशा करते हैं आज का गेम अच्छा होगा और सभी लामागांव निवासी आदमी को मेरे तरफ से नमस्कार और कमेटी को बहुत बहुत धन्यवाद ऐसा बहुत एक बढ़िया टूर्नामेंट अरेंजमेंट करने के लिए। और मैं आप लोगों का फ्यूचर में बहुत बहुत सक्सेस का कामना रखता हूँ। नमस्कार।
Ladies and gentlemen, please welcome your teams for the UEFA Champions League Final 2018, Real Madrid CF and Liverpool FC.
खेलाडीहरू यो तयारी हुनुहुन्छ, खेलाडीको रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रवेश 2, Jersey number 2 और गोलकीपर जर्सी नम्बर 4, Purnu Lepcha, Jersey number 4, Vivek Thapa, Jersey number 7, Kailash Lepcha, Jersey number 8, Raju, Jersey number 13 र Ishendra Tamang, Jersey number 14। उहाँहरूको टिममा हेर्नुहुन्छ सुनिल लेप्चा। यस्तै प्रकारले टिमको कार्य गर्नुहुन्छ आनन्द तामाङ। र आज यस खेल मैदानमा हामीलाई सधैँ सहयोग पुर्याइरहनुहुने हाम्रा निर्णायक मण्डली धीरेन थापाज्यू अनि उहाँहरूको सहयोगी साथीहरूलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र आज उपस्थित
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति सब विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र सम्पूर्ण खेलाडीहरूलाई शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु।
25-25 ल। यति छ भने इनकेस र भने यो र भने अब पेनल्टी।
बाइक नम्बर 1630, 1630 अनि 677, 6707 पार्किङ एरियामा लगेर राखिदिने अनुरोध गर्दछु।
ब्याक किक अफसाइड हुँदैन? हुन्छ नि। गेम के? ब्याक डी भित्र चल्छ भने नि। थ्रो आफ्नो भित्र पक्रिनु पाएन। अपोनेन्टको डी भित्र पाएन।
लामागाउँ गोल्ड कप 2020 सिजन 6 हिमाली च्यानलमा यहाँहरूलाई स्वागत जनाउँछौँ। यो आजको ओपनिङ सेरेमनी, यो ओपनिङ म्याच प्लेइङ 7 नेपाल बनाम कालिम्पोङको बिचमा भिडन्त। अनि म अमित सिङ्गोक अनि को-होस्ट मल्टी ट्यालेन्टेड कथाकार, मैले कुरा गरिराखेको थिएँ, मल्टी ट्यालेन्टेड पर्सन, कथाकार, कवि, चित्रकार अनि फोटोग्राफर सर विनोद प्रधान अनि साथमा अमजद हसन, यहाँहरूलाई 2020 को हार्दिक शुभकामना। अनि यो खेल अब यहाँनिर सुरु भइसकेको छ। अहिलेसम्मको स्कोर
दर्शकहरूबाट र जसरी हामी देखिरहेका छौँ यहाँ खेलिरहेका खेलाडीहरू, नेपालका खेलाडीहरू यस प्रकार छन्। सुर्जन राई गोलकिपर, उबेश राई क्याप्टन, सौरभ कार्की, यो खुबै सुन्दर आक्रमण तर गोल हुन सकेन। नवराज राई, पूजन मगर, राम तामाङ, निश राई, नुपु भुटिया, आशिष राई अनि विनोद छेत्री। र यसरी नै कालिम्पोङको नम्बर 1 मा स्माइल शेर्पा गोलकिपर, जर्सी नम्बर 2 मा प्रवेश रोय, त्यसरी नै जर्सी नम्बर 3 मा अर्पण छेत्री, जर्सी नम्बर 4 मा पुनु लेप्चा, जर्सी नम्बर 7 मा विवेक थापा, जर्सी नम्बर 8 मा सिलास लेप्चा, जर्सी नम्बर 13 मा अजय अनि जर्सी नम्बर 14 मा केसाङ तामाङ। र भर्खरै एउटा गोल अटेम्प्ट भयो तर सायद यसको कुनै फलाफल हुन सकेन।
यो लामागाउँको चिसोमा पनि गोलीले यहाँनिर तातोपन ल्याइराखेको छ। दर्शकहरूमा आनन्दको लहर किन पनि नहोस्, यो लामागाउँ गोल्ड कप सिजन 6 हो। प्रति वर्ष नै यस लामागाउँको खेल मैदानमा उच्च कोटिका खेलको आयोजना लामागाउँ वेलफेयर सोसाइटीद्वारा प्रशंसाको काम गरिराखेका छन्। कि कसो लाग्छ विनोदज्यू? एकदमै प्रशंसनीय काम लामागाउँ वेलफेयर सोसाइटीको।
यो एकदमै सराहनीय काम भइरहेछ वेलफेयर सोसाइटीबाट।
गोल्ड कपको। अनि यो लामागाउँ वेलफेयर सोसाइटीका प्रेसिडेन्टले पनि बताउँदै हुनुहुन्थ्यो, अफिसियल मिडिया पार्टनर हिमाली च्यानलसँगको नङ अनि मासुको सम्बन्ध किन पनि नहोस्, सिजन 1 देखि नै हामीले यहाँहरू समक्ष लामागाउँ गोल्ड कपको विस्तृत यहाँनिर खेलको जानकारी हजुरहरू समक्ष लिइराखेका छौँ। अनि जति पनि यो खेलमा आएर यो खेलको मनोरञ्जन लिइराख्नु भएको छैन, तपाईँले टिभीमा यो हेरेर यसको आनन्द लिइराख्नु भएको छ। अनि सम्पूर्ण हामी च्यानल तर्फबाट नै लामागाउँ वेलफेयर सोसाइटीलाई बधाई दिन चाहन्छौँ यो सिजन 6 को आयोजनाको लागि। अनि खेलको कुरा गरौँ, साँच्चै नै दुवै टोलीका खेलाडीहरूमा उत्कृष्ट खेल खेलाडीहरूको यहाँनिर जम्का देखिराखेका छौँ, स्केलफुल पासहरू यहाँनिर।
स्किल देखेर त्यसै पनि दर्शकहरू मख परेर उहाँहरूलाई हौसला अफजाइ गरिरहेका छन्। लाग्छ एकदमै जाँगरिला अनि जुझारु टिम दुवै कालिम्पोङ अनि नेपाल।
पर्यटक स्थल सन्दकपुरमा हिजो मात्रै भारी मात्रामा हिमपात भएका थिए, जसको चिसो आज हामीले अनुभव गरिराखेका छौँ। त्यति मात्र होइन, दार्जिलिङको नजिक जो सनराइज एकदमै मजाले देख्न सकिन्छ, जसलाई टाइगर हिल भनिन्छ, त्यहाँनिर पनि हिमपातले पुरै त्यहाँनिर सेतामे बनेका छन्। अनि यो चिसोमा पनि दर्शकहरूको जोसमा कुनै यहाँनिर जाम
त्यस्तै लागिरहेको छ। जति नै चिसो भए पनि यस खेलले चिसोपनालाई, यो खेलले चिसोपनालाई भुराएर यहाँको मैदान वरिपरिको वातावरणलाई नै गरम बनाएको छ जस्तो लागिरहेको छ मलाई।
आजको यो पहिलो खेलमा बाक्लो भिड। अन्तिम फाइनल खेल 26 जनवरीको दिन हुनेछ। अनि कमिटीबाट जानकारी पाएअनुसार हामी यहाँलाई अवगत गराउन चाहन्छौँ, 22 तारिक दोस्रो सेमिफाइनल पश्चात यहाँनिर मलिना राईको एउटा कार्यक्रम पनि, सांस्कृतिक कार्यक्रम पनि यहाँनिर, साङ्गीतिक कार्यक्रम पनि यहाँनिर हुनेछन्। त्यसमा पनि यहाँहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ। राइट आउट, यहाँनिर दुवै टोलीका खेलाडीहरू आक्रामक खेलिराखेका छन्। दुवै टोलीले गोलको खोजीमा। कालिम्पोङ पनि उत्कृष्ट खेल खेलिराखेको छ। प्लेइङ सेभेन नेपालले यहाँनिर पहिला पनि आफ्ना खेल यहाँनिर देखाइसकेका छन् भने दर्शकहरूको मन जित्न सफल बनेका छन्। कुरा गरिराखेका थियौँ प्लेइङ सेभेनका खेलाडी जो लेफ्ट आउटबाट खेलिराखेका छन्, नप्पु। उत्कृष्ट खेल, प्रहार, उत्कृष्ट प्रहार थियो यहाँनिर, तर उत्कृष्ट गोलरक्षकको नमुना सर्जन राईको उत्कृष्ट सेभ यहाँनिर। फेरि पनि प्रहार, तर यो प्रहारलाई गोलरक्षक स्माइलले यहाँनिर फुल टिपाई गरेको छ।
यी डिफेन्सबाट केही गल्ती भएको कारणले गर्दाखेरि यहाँ खतराको सङ्केत हुन सक्थ्यो।
सानो सानो पास, एडेक, मौका छ यहाँनिर, मौका, प्रहार, तर धेरै टाढा, पोस्टदेखि धेरै टाढा, कुनै खतरा छैन कालिम्पोङका गोलरक्षक स्माइल शेर्पालाई।
एक्सेल ले लीजिएगा।
सानो सानो पास, खेलाडीहरू टच लाइनदेखि बाहिर, थ्रो इन कालिम्पोङको पक्षमा, माफ गर्नुहोस्, नेपालको पक्षमा। राइट आउटबाट एट्याक गरिराखेको छ। नप्पु बलमाथि छन्, नप्पुको यो पास, तर अहिले कालिम्पोङको डिफेन्सले यसलाई क्लियर गरेको छ।
तिम्रो साइज के लाग्छ?
सानो सानो।
भन्यो।
नेपालको किपरबाट यहाँबाट लङ पास गर्नुभएको थियो र यो बल आउट भएर गइरहेछ।
लामागाउँको खेल मैदानमा जब जब हामी यो टुर्नामेन्टको कुरा गर्छौँ, हेर्छौँ, साँच्चै नै उच्च स्तरीय टोली सँगसँगै उच्च स्तरीय प्लेयरहरूको यहाँनिर जम्का भेट हामी देखिराखेका छौँ। जब हामी सिजन 3, 4, 5 को कुरा गर्छौँ, यहाँनिर अन्तर्राष्ट्रिय खेलाडीहरू, नाइजेरियन प्लेयरहरू पनि हामीले देखेका थियौँ यहाँनिर।
एकदमै ठिक भन्नुभयो र सिजन पछि यहाँको खेलको स्तर अझै बढेर गइरहेको हामीलाई भान भइरहेको छ र यहाँ कालिम्पोङको टिमले
बल नपुग्यो पास, राइट आउट खेलाडी नवराजलाई, नवराज अहिले बलमाथि छन्। धनलाइक नप्पुको खुट्टामा बल, फेरि पनि नप्पु, यो सानो पास, वाल पास, नप्पु टु नवराज, नवराज राइट आउट खेलाडी बललाई बढाइराखेका छन्। नवराज अहिले पनि बलमाथि, नप्पुले साथीलाई हेर्दै, सरी, माफ गर्नु, नवराज प्रहार।
र देख्न सक्यौँ कि यहाँ भर्खरै नेपालको टिमले जसरी हाबी भएर गोल लगाउने प्रयास गर्यो, तर कालिम्पोङको डिफेन्स एकदमै चनाखो। फेरि पनि यहाँ कालिम्पोङपट्टि बल गइरहेको छ। फेरि पनि नेपालले एउटा सुन्दर गोल निकाल्ने प्रयासमा र यो एउटा सुन्दर मौका हुन सक्छ, तर यति नै सुन्दर प्रदर्शन कालिम्पोङको गोलकिपरबाट।
गोलरक्षक स्माइल शेर्पाले यहाँनिर एउटा उत्कृष्ट गोलरक्षकको नमुना देखाइरहेका छन्। यो कर्नर किक नेपालको पक्षमा।
र यहाँ दर्शकहरूमा निकै उत्साह, यो एउटा सुन्दर मौका हुन सक्छ नेपालको टिमलाई। र यो कर्नर किक, तर यहाँ कालिम्पोङको गोलकिपरबाट खुबै राम्रो सेभ।
नेपालका खेलाडीहरू बल बढाउँदै नवराज, नवराज टु उमेश, उमेशको यो पास नवराजलाई, अफसाइड। अहिले मौका थियो तर पुजन, माफ गर्नुहोस्, जर्सी नम्बर 9 पुजन मगर अफसाइड।
खतरा बन्न सक्थ्यो अहिले कालिम्पोङका टिममाथि, तर अफसाइड।
डिफेन्स लाइनमा बल एकदमै डिफेन्सिभ पाराले खेलिरहेको छ नेपालको टिमले, कुनै मौका दिएको छैन कालिम्पोङको प्लेयर्सलाई। र यो सानो सानो पास, यो एउटा सुन्दर मौका हुन सक्छ नेपाललाई, तर बल गोल किक।
अहिले गोल लाइनदेखि बाहिर गोल किक कालिम्पोङको पक्षमा। अहिले कालिम्पोङका गोलरक्षक जर्सी नम्बर 1 इस्माइल शेर्पा यो गोल किक हिर्काउन तयार। यहाँनिर नप्पु टु राम, राम यस लामागाउँ खेल मैदानमा एक उत्कृष्ट खेलाडीको रूपमा परिचित, जर्सी नम्बर 6 नेपालका खेलाडी, जसले उत्कृष्ट खेल यस लामागाउँमा देखाइसकेका छन्।
र यो थ्रोइन कालिम्पोङको टिमबाट अहिले गोली नेपालको खेलाडीहरूको खुट्टामा हामी देखिरहेका छौँ, सानो सानो पास निकालिरहेको छ र अहिले कालिम्पोङले त्यो बल आफ्नो खुट्टामा लिएर फेरि पनि यो बल अब नेपालको पक्षमा। एउटा सुन्दर मौका हुन सक्थ्यो नेपालको टिमलाई, तर खुबै सुन्दर डिफेन्स कालिम्पोङको टिमबाट। दुवै नेपाल अनि कालिम्पोङ टिमका खेलाडीहरू एक आपसमा भिडन्तर भइरहेको छ र दुवैका भिडन्तरको स्तर हेऱ्यौँ भने एकदमै बराबरीको स्तरमा।
विनोदजी, जब हामी यो फुटबलको कुरा गर्छौँ, साँच्चै नै फुटबल यस्तो गेम हो कि जुनै मान्छेले पनि बुझ्न सक्छन् अनि रुचाउन सक्छन्।
जुनै मान्छेले भन्नुभयो, तब मलाई यस्तो लाग्छ कि जुनै मान्छे अनि जुनै उमेरका मान्छेहरूले यसलाई रुचाइरहेको हामी देख्न सक्छौँ। दर्शकहरूको जुन चाहिँ उमेर अथवा एज बार हामीले लामागाउँ खेल मैदानमा दर्शकहरूको एज बार हेऱ्यौँ भने साना साना नानीदेखिको लिएर बुढापाका, यो एउटा सुन्दर मौका थियो कालिम्पोङको टिमबाट। र म भन्दै थिएँ कि यहाँ खेल मैदानमा सबै उमेरका दर्शकहरू हामी देख्न पाउँछौँ, साना साना बालबालिकादेखिको लिएर बुढा बुजुर्गहरूसम्म।
यो कर्नर किक कालिम्पोङको पक्षमा, यहाँनिर कालिम्पोङका दलनायक कर्नर किक, यो मैटो,
यो एउटा उत्कृष्ट गोल,
उत्कृष्ट कर्नर किक। यहाँनिर अहिले पुनु लेप्चाले यो कर्नर किकलाई हिर्काएका थिए भने अहिले सिधै गोल गरेका छन्। उत्कृष्ट कर्नर किक, उत्कृष्ट फिनिसिङ।
र लामागाउँ सिजन 6 2020 को यो पहिलो गोल कालिम्पोङको पक्षमा।
अर्पण छेत्रीले आफ्नो टिमको पक्षमा गोल गरेको छन्। यसै गोलले कालिम्पोङ 1 छन् भने नेपाल 0। उत्कृष्ट गोल, क्लासिक गोल, जसमा हामी प्रिमियर लिगहरूमा देख्न सक्छौँ, आई लिगहरूमा देख्न सक्छौँ अनि यस लामागाउँको खेल मैदानमा पनि उत्कृष्ट टच, उत्कृष्ट।
अब यो हो भने नेपालले पनि गोल लाउनै पर्छ र यो नेपालको टिमले अब गोल लाउने हुतीमा।
मलाई लाग्छ नेपालका खेलाडीहरू पनि स्किलफुल छन्, उनीहरू गोल निकाल्न सक्छन्, किनभने यो पहिलो हाफको खेल पनि अहिले सकिएको छैन। उनीहरूले निकाल्न सक्छन्, इक्वलाइज गर्न सक्छन्, त्यो क्षमता भएका खेलाडीहरू नेपालमा छन्। रामको खुट्टामा बल, राम बलमाथि, अहिले राम टु नप्पु, नप्पुको खुट्टामा बल, नप्पुले साथीलाई हेर्दै यहाँनिर।
निकै उत्साह, यस्तो चिसो मौसममा पनि खेलको चपेटले वातावरणलाई गरम बनाइरहेको छ। र डिफेन्स यहाँ कालिम्पोङको टिमबाट, जस्तो जस्तो नेपाल हाबी भइरहेको छ, कालिम्पोङको डिफेन्सले पनि बललाई उत्तिकै आफ्नो गोल पोस्टतिर आउनु दिइरहेको छैन।
यो कर्नर किक नेपालको पक्षमा, कर्नर किक हिर्काउन तयार दलनायक, यो गोल गर्ने मौका, अहिले पनि असल हेड थियो यहाँनिर अहिले नेपालको सौरभ कार्कीको, तर उत्कृष्ट गोलरक्षक इस्माइल शेर्पाको। आयोजना भइराखेको छ, जसमा अन्डर 17 का फुटबल प्रेमीहरूलाई यहाँनिर ट्रेन हुनेछ। यो 6 तारिक जनवरीदेखि आरम्भ हुनेछ भने तपाईँहरूले यो विन्टर क्याम्पको लागि जानकारी गराउन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। अमित सिङ्गोक, जो म आफै बोलिराखेको छु।
सुन्दर पास यहाँनिर फेरि कालिम्पोङको टिममाझ एउटा गोल लाउने प्रयास, तर गोल सिधै पोस्टदेखि बाहिर। लामो पास नेपालको टिमबाट, तर बल लाइनदेखि बाहिर र कालिम्पोङलाई थ्रो इन। र उत्तिकै जोस खेलाडीहरूमाझ पनि।
अब नेपालले भरसक प्रयास गरिरहेको छ गोल लाउने र फेरि पनि जर्सी नम्बर 6 ले आफ्नो टिमलाई इक्वलाइज गर्ने प्रयास गरिरहेको थियो र यो एउटा सुन्दर प्रयास कालिम्पोङ टिमबाट, तर गोल हुन सकेन। गोल सिधै गोल पोस्टदेखि बाहिर र यहाँ
यहाँनिर दबाउ बनाइराखेको छ। एक गोलले अघि छन् अहिलेसम्म कालिम्पोङका खेलाडीहरू। नेपालका खेलाडीहरू गोलको खोजीमा। बारम्बार कालिम्पोङको एट्याक, बल बढाउँदै कालिम्पोङका खेलाडी, प्रहार, अहिले प्रहार थियो तर यहाँनिर हावा काट्न पुगे अजयले। यहाँनिर यो सायद बलसँग राम्रो कनेक्ट भएको भए यहाँनिर खतरा हुन सक्थे गोलरक्षक यहाँनिर सर्जनलाई। यो अफसाइड यहाँनिर पुनु लेप्चा।
र अमितजी, तपाईँलाई कस्तो लागिरहेको छ यो खेल? कि कुनै एक टिम अर्को टिममाथि हावी भएको जस्तो लागिरहेको छ कि दुवै टिमको बराबर उस्तै प्रदर्शन देखाएको जस्तो लागिरहेको छ?
मलाई लाग्छ अहिले एक गोलले पछाडिएका नेपाल छन्, तर पनि उनीहरू कुनै यसमा नर्भसनेस देखिरहेको छैन, किनभने उनीहरू यो स्किलफुल अनि एउटा अनुभवी खेलाडीहरूको रूपमा छन्। उनीहरूले गेममा फर्किने सक्ने क्षमता उनीहरूमा मलाई लाग्छ उनीहरू फर्कन सक्छन्। अनि यहाँनिर कुनै तलमाथि मैले अनुभव गरिरहेको छैन, बराबरी कुनै पनि टोलीले कुनै पनि समय गोल निकाल्न सक्छन्।
तपाईँले एकदमै ठिक भन्नुभयो। अनुभवको हिसाबले दुवै दल उत्तिकै स्किलफुल, खुबै राम्रो टेक्निक देखाइरहेका छन् दुवै दलका खेलाडीहरूले र खुबै राम्रो स्किल यहाँ देखाइरहेका छन् नेपालका खेलाडीहरूले।
उबेशको खुट्टामा बल, उबेशले अहिले गोलरक्षकलाई ब्याक दिएको छ, पास दिएको छ। सर्जन यो अहिले टच लाइनदेखि बाहिर, थ्रोइन कालिम्पोङको पक्षमा, थ्रोइन हिर्काउन तयार कालिम्पोङका खेलाडी जर्सी नम्बर 7 विवेक थापा। विवेक थापाको यो थ्रोइन साथी हेर्दैछन् उनले। विवेक थापाको खुट्टामा प्रहार, लामो प्रहार, तर यसलाई गोलरक्षकले सही लिएको छ। मिसपास गोलरक्षकको, फेरि पनि काउन्टर एट्याक यहाँनिर खतरा बनेका थिए, एट्याकिङ गरेका थिए नेपालमाथि कालिम्पोङका खेलाडीले, तर यसलाई सही गोलमा परिणत गर्न सकेनन्। साना साना पास खेल्दै कालिम्पोङका खेलाडीहरूमाथि यहाँनिर आक्रमण गरिराखेका छन् नेपालका खेलाडीले। सौरजले साथीहरूलाई, सौरज टु नप्पु, नप्पु टु सौरज। अहिले बललाई बढाइराखेको छ नवराजले, नवराजलाई ब्लक गरेको छ कालिम्पोङका डिफेन्डर। आज कालिम्पोङका डिफेन्डरहरू एउटा भित्ताको रूपमा यहाँनिर देखिराखेको छ नेपालका खेलाडीहरूमाथि।
किङ मोडमा हामीले देख्न पाइरहेका छौँ। नेपालको टिम अट्याकिङ हुनु पनि अति नै जरुरी, किनभने उहाँहरू एक गोलले पहिलेदेखि नै पछाडिएका छन् र भरसक प्रयास गरिरहेका छन् उहाँले गोल लाउनलाई। परे तापनि उहाँहरूको अट्याकिङ लाइन उत्तिकै राम्रो। र अब थ्रोइन कालिम्पोङ टिमबाट।
यो कालिम्पोङको थ्रोइन, कालिम्पोङले फेरि पनि गोलको खोजिराखेका छन्, तर नप्पुले बल बढाइराखेको छ। सानो सानो पास, नप्पु अहिले पनि बलमाथि, नप्पुको प्रहार, धेरै फ्यातुलो प्रहार। मलाई लाग्छ यस्तो प्रहारले सुजन इस्माइलमाथि गोल निकाल्न असम्भव, किनभने इस्माइलले एउटा असल गोलरक्षकको नमुना यस समय देखाइसकेका छन्। इस्माइलको हातमा बल, गोलरक्षक इस्माइल, इस्माइल।
त्यसलाई पास र नेपालको टिमबाट सुन्दर चान्स हुन सक्छ, तर एकदमै अभाग्यशाली नेपालको टिम, किनभने गोल हुन सकेन। बल पोस्टको एक भागमा लागेर यो गोल हुनबाट वञ्चित।
प्लेइङ नेपाल 7 का गोलरक्षक, माफ गर्नु, जर्सी नम्बर 9 पूजन मगरले एउटा आक्रामक सट गरेका थिए, तर पोस्टदेखि बाहिर, सायद अलिकति भित्र भएको भए गोल हुन सक्थे। आक्रामक खेलिराखेका छन् पूजन।
र यसले के दर्शाइरहेको छ भने नेपालको टिम पनि उत्तिकै स्किलफुल। उहाँले फेरि पनि एउटा राम्रो अट्याक गर्ने कोसिस गरिरहेको थियो, तर फेरि पनि उहाँ चुके र अब गोल लाइनदेखि बाहिर। र कालिम्पोङको टिम थ्रो इन हान्दै र सिधा उहाँको साथीलाई र केही मिस भएर नेपालको टिमको हेड र बल फेरि पनि लाइनदेखि बाहिर। एउटा सुन्दर पास, यो एउटा सुन्दर चान्स हुनसक्छ कालिम्पोङको टिमलाई, तर नेपालको डिफेन्सले सुन्दर प्रदर्शन देखाउँदै बललाई कालिम्पोङको टिमबाट उछिटाएर आफ्नो साइडमा लिए र यहाँ केही फलको अपिल गर्दै कालिम्पोङका टिम।
Free kick.
र यो एउटा फ्री किक।
फ्री किक कालिम्पोङको पक्षमा। यहाँनिर फेरि पनि कालिम्पोङलाई गोल गर्ने मौका। यहाँनिर अहिले रेफ्रीले यहाँनिर 7 यार्ड दिइसकेको छ। तीनजना यहाँ फ्री किक हिर्काउन तयार। यहाँनिर प्लेइङ सेभेनका गोलरक्षकले तीनवटा बार राखेको छ। फ्री किक यहाँ हिर्काउन तयार कालिम्पोङका खेलाडी जर्सी नम्बर 4 पुनु लेप्चा, जो दलनायक पनि हुनुहुने। चारवटा बार यहाँनिर पुनुको यो फ्री किक, तर बारमा लागेर रिटर्न भएको छ। यो फेरि पनि प्रहार थियो पोस्टदेखि केही बाहिर, सायद यहाँनिर यो गोल किक नेपालको पक्षमा। कालिम्पोङका खेलाडीहरू बल अगाडि बढाउँदै मौका छ फेरि पनि यहाँनिर काउन्टर एट्याक, तर यसलाई अहिले नप्पुले क्लियर गरिदिएको छ, खतरा टारेको छ।
र देखिरहेका छौँ अहिले कतिको अग्रेसिभ भएर गइरहेको छ कालिम्पोङको टिमहरू, तर उत्तिकै डिफेन्सिभ स्किल देखाइरहेका छन् नेपालको टिमले।
जब जब हामी फुटबलको कुरा गर्छौँ, साँच्चै नै भारतवर्षमा पनि फुटबलको स्तर बढेर गइराखेको छ। हाम्रो पहाडबाट पनि धेरै यस्तै थुप्रै खेलाडीहरू आज नेसनल लेभलमा आइराखेका छन् विनोदजी।
हजुर, हामीले देखिरहेका छौँ अहिले राष्ट्रिय स्तरमा फुटबलको एकदमै राम्रो भ्याल्यु भएर गइरहेको छ र जुन चाहिँ हामी
दर्शकवृन्द, लामागाउँ गोल्ड कप सिजन 6 को यहाँनिर अब अन्त भएको छ। यहाँनिर रङ्गारङ्ग कार्यक्रमको बिचमा यो खेल आयोजना भएका थिए, जसमा अतिथि चिफ गेस्ट पुल बिजनबारीका हुनुहुन्थ्यो ओसी साहब भने, अनि गाउँका वरिष्ठ व्यक्तिहरूको बिचमा यस ओपनिङ सेरेमनी रङ्गारङ्ग कार्यक्रमको बिचमा उपस्थित भए। अनि यसको अन्तिम फाइनल खेल 26 जनवरीको दिनमा हुनेछ। अनि यसको अफिसियल मिडिया पार्टनर हिमाली च्यानल, जसमा तपाईँले डे टु डे म्याचको तपाईँले जानकारीहरू तपाईँले पाउनुहुनेछ। अनि आजको खेलबाट हामी यहाँबाट बिदा हुन चाहन्छौँ। माया गरिराख्नुहोस्। अनि हामी तपाईँहरूलाई यो 2020 220को धेरै शुभकामना पनि हामी दिन चाहन्छौँ। अनि हाम्रो एकदमै बहुप्रतिभाका धनी विनोद प्रधानलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, आजको को-होस्ट।